समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको बसाइमा हजुरसँग चर्चा गर्दैछु नजिकिँदै गरेको निर्जला एकादशी नजिकिँदैछ हो। यसै पवित्र पावन दिनका दिन हामीले तुलसीको दल राख्ने चलन चलिआएको छ र यसका नियम के हुन्, विधि के हुन्, तुलसीको दल हामीले कहाँ राख्नुपर्छ, आफूले घरमा राख्न नसक्दा के गर्ने, हामीले घरमा राख्दा कुन दिशामा राख्ने, कुन मन्त्रले राख्ने, कति बजेर कति मिनट जाँदाखेरि राख्ने, तुलसी सम्बन्धीका नियम विधिहरू के के हुन् भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निराला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, अब धेरै श्रद्धालु भक्त सज्जनहरूले के बुझ्नु भएको रहेछ भने तुलसीको दल राख्ने र तुलसी रोप्ने दिन चाहिँ एउटै हो है भनेर धेरै भक्त सज्जनले बुझ्नु भएको रहेछ। तर यो होइन। हामीले तुलसीको दल राख्ने भनेको जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको पावन दिनमा हामीले तुलसीको दल राख्नु पर्दछ र तुलसी सार्ने, तुलसी मोठमा रोप्ने अथवा त्यहाँबाट अरू निकालेर एउटा तुलसी त्यो मोठमा राखेर पूजा गर्ने भनेको चाहिँ हामीले हरिशयनी एकादशी असार महिनाको शुक्ल पक्षको एकादशीमा हो। तर यहाँनिर धेरै भक्त सज्जनहरूले के बुझ्नु भएको रहेछ भने तुलसीको दल राख्ने दिन पनि एउटै र रोप्ने दिन पनि एउटै भनेर बुझ्नु भएको रहेछ। यो होइन। हामीले तुलसीको दल जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीमा हामीले तुलसीको दल हामीले घरमा राख्नु पर्दछ र असार महिनाको शुक्ल पक्षमा चाहिँ त्यसलाई मोठमा लगेर राख्ने यो विधि हो खासमा। तर कतिले चाहिँ अब सबैले यो बुझ्नु भएको रहेन रहेछ। अब धेरैले मलाई फोन गरेर सोध्नुभयो, गुरुजी अब यो एउटै हो कि के हो कि, कसरी राख्ने, के गरेर राख्ने, यसको पनि भिडियो बनाइदिनु न भनेर धेरै भक्त सज्जनले भन्नुभएको कारणले गर्दा आज भने हजुर समक्ष यो तुलसीको दल हामीले कसरी राख्ने, कहाँ राख्ने, यो निर्जला एकादशीकै दिन हामीले कसरी राख्ने, के विधिले राख्ने भन्ने विषयमा आज भने हजुर समक्ष भिडियो लिएर आएको छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्यमेव सेयर गर्नुहोला। हजुरले भिडियो भने स्किप गर्नुभयो भने हजुरले खोजेका कुरा नपाउन सक्नुहुन्छ, स्किप गरेको बेलामा पर्न सक्छ, कुनै कुरा अगाडि भनेको हुनसक्छ, अगाडि भन्ने कुरा पछाडि भन्ने कुरा अगाडि भनेको हुनसक्छ। तसर्थ हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई बुझ्न पनि सजिलो र बुझाउन पनि सजिलो हुन्छ। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्नु भएको छ भने सब्सक्राइब गरेर अल बटन अवश्यमेव थिच्नुहोला। सधैँ सधैँ यस्ता जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष सधैँ लिएर आउने गर्ने गर्दछु। अब आउनु समादरणीय भक्त सज्जन, अब हामीले तुलसीको दल कहिले राख्ने त, यसका तिथिमिति के रहेका छन्, सर्वप्रथम यो विषयमा हामीले चर्चा गरौँ। विक्रम सम्वत 2082 साल जेठ महिनाको 24 गते शनिबारको पावन दिनमा हामीले तुलसीको दल राख्नु पर्दछ। तुलसीको दल राख्ने दिन र निर्जला एकादशी एउटै हो। यसै पवित्र पावन दिनका दिन चाहिँ निर्जला एकादशीको दिन हामीले तुलसीको दल राख्नु पर्दछ। 2082 साल जेठ महिनाको 24 गते शनिबारको पावन दिनमा, त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 जुन महिनाको 7 तारिक शनिबारको पावन दिनमा जेठ महिनाको शुक्ल पक्षको एकादशीका दिनमा, यानि कि निर्जला एकादशीको दिनमा हामीले जल नखाइकन व्रत बस्ने पनि निर्जला एकादशीकै दिनमा हो र तुलसीको दल राख्ने पनि हामीले यसै पवित्र पावन दिन निर्जला एकादशीकै दिनमा हो। र आज हामीले जेठ महिनाको शुक्ल पक्षको एकादशीमा दल राख्यौँ र अनि असार महिनाको शुक्ल पक्षको एकादशीमा हामीले त्यो बिरुवा तुलसीको मोठमा राखेर तुलसीको पूजा हामीले गर्ने यस्तो चलन विधि यस्तो छ। अब कतिले यो नबुझेर मलाई धेरै भक्त सज्जनले फोन गर्नुभयो र मैले हजुरहरूलाई सम्पूर्ण जस्तै अब जान्नेले त जान्नु भएको छ, बुझ्नु भएको छ, धेरै कुराहरू ज्ञान छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति परदेशमा हुनुहुन्छ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन। थाहा हुनेलाई ठिकै छ होइन, थाहा पाएर पनि हामीले अझ बढी थाहा पाउनु केही बिग्रेन, थाहा नपाउनेले पनि सबै कुरा बुझ्नुहोस् भनेर मैले यसरी हजुरहरूलाई बुझाउँदैछु। हजुरले भिडियो भने स्किप नगरिकन हेर्नुभयो भने हजुरलाई सबै कुराहरू म सरल भाषामा बुझाउने कोसिस गर्छु। हजुरले स्किप नगरिकन हेर्नु पर्ने हुन्छ। अब हामीले यसै पवित्र पावन दिन निर्जला एकादशीको दिन, निर्जला एकादशीको दिन तुलसीको दल राख्ने। अब तुलसीको दल राख्ने मैले हजुरहरूलाई समय बताएँ होइन। अब हाम्रो घरमा विशेष गरी तुलसीको दल राख्दाखेरि, हाम्रो घरमा तुलसीको बिरुवा लगाउँदाखेरि के हुन्छ त?
भन्ने विषय अब कति भक्त सज्जनलाई थाहा छ, कतिलाई थाहा छैन। हामीले चाहिँ तुलसीको महिमा त सानो छैन। जुन घरमा हामीले तुलसी रोप्छौँ त्यो तुलसी भएको घरमा देवी देवताको वास हुन्छ, भूत प्रेतले वास गर्दैन। जुन घरमा तुलसी छ त्यो घर चाहिँ साक्षात तीर्थ समान हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ सज्जन। तुलसीको सानो महिमा छैन। तुलसीको हामीले त्यो एउटा डाँठ, हामीले जुन त्यो हाँगो हुन्छ नि, सुकेको हाँगो, कसैको मृत्यु भए पश्चात हामीले त्यो चितामा लगेर त्यो तुलसीको डाँठ लगेर राख्थ्यौँ भने उसको अधोगति कहिल्यै हुँदैन। उसले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू पनि सबै नाश हुन्छन्। यति ठुलो महिमा छ सज्जन तुलसीको। तुलसीको महिमा त यहाँ भगवानले पनि गाएर सक्नुहुन्न। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णलाई म बार बार बिन्ती गर्छु, हामी हिन्दू हौँ भन्ने बित्तिकै, हामी हिन्दू धर्मावलम्बी हौँ भनेपछि हाम्रो घरमा तुलसीको बिरुवा, तुलसीको मोठ चाहिँ अनिवार्य रूपमा हामीले लगाउनै पर्छ। जुन घरमा तुलसी छ, मैले अघि पनि हजुरहरूलाई बताएँ, त्यो घर साक्षात तीर्थ समान हुन्छ। उसले तीर्थमा गएर दर्शन गरिराख्नु पर्दैन। जहाँ बिहान बेलुका घरबाट बाहिर निस्किँदा, घरभित्र छिर्दाखेरि साक्षात तुलसीको दर्शन गरेर उसले छिर्छ। तुलसीको दैनिक पूजा गर्छ भने उसको घरमा कलह दारिद्रता कहिल्यै पनि हुँदैन। यति ठुलो महिमा बताइएको छ। तुलसी एउटा शास्त्रीय हिसाबमा पनि राम्रो हो भने एउटा वैज्ञानिक हिसाबले पनि राम्रो हो। हामीलाई रुगा लाग्दा, हामीलाई ज्वरो आउँदा तुलसीका पत्ताहरू हामीले पकाएर तातो पानीमा खाँदाखेरि हाम्रा रोगहरू यी मात्रै नभएर हजारौं रोगहरू ठिक हुन्छन् एउटा तुलसीको द्वारा। तुलसी पत्र त हामीले भगवानलाई चढायौँ भने भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। हामीले भोग लगाउँदाखेरि भगवानलाई तुलसीका पत्रहरू चढायौँ, नैवेद्यमा राखेर हामीले चाहिँ भोजनहरू केही चढाउँदाखेरि पनि भगवानलाई प्रसादहरू चढाउँदाखेरि एउटा पत्र दुईटा पत्र हामीले तुलसीका पत्ता राखेर चढायौँ भने भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गरेर भगवानलाई त्यो एउटा मात्रै तुलसीको पत्र हामीले चढायौँ भने हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौँ जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि सबै सखा बनाइदिनुहुन्छ अरे। भगवानलाई त 1000 डोका चाँदी, 1000 डोका सुन, मणि माणिक्य चढाउनु भन्दा पनि भगवान त एउटा तुलसीको पत्र चढाउँदा त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे सज्जन। यति ठुलो महिमा बताइएको छ तुलसीको। जुन घरमा तुलसी छ त्यो त तीर्थ समान हुन्छ। यति धेरै महिमा छ। अब आउनु समादरणीय भक्त सज्जन, हामीले तुलसीको दल कहाँ राख्ने, कसरी राख्ने, कुन विधिले राख्ने, कुन मन्त्रले राख्ने भन्ने विषयमा अब हामीले चर्चा गरौँ। अब हामीले निर्जला एकादशीको पवित्र पावन दिनमा तुलसीको दल राख्नुपर्ने हुन्छ र हामीले अघिल्लै दिनबाट हामीले विशेष शुद्धिमा ध्यान दिनुपर्छ। शुद्ध र पवित्रतामा हामीले ध्यान दिनु पर्यो। अघिल्लै दिन हामीले घरलाई सरसफाइ गर्ने, हाम्रा घरमा चाहिँ अब जमाकुराका जालाहरू, फोहोरहरू, कसेङ्गारहरू अथवा कुनामा उ गरेर घरलाई राम्रोसँग सफा गरेका थिएनौँ भने सफा गर्ने, अघिल्लै दिनबाट घरलाई चिरच्याट्ट बनाएर राख्ने, विशेष गरी अघिल्लो दिन गर्ने अनि एकादशीको दिन सामान्यतया विधिले हामीले गर्न सक्छौँ। अब एकादशीकै दिन बिहानैबाट गर्छु भन्दा नभ्याइएला, ठुला घरहरू होलान् है। अब माटोको घर छ भने गाईको गोबरहरू ल्याएर त्यसै पवित्र पावन दिनका दिन हामीले लिपेर शुद्ध बनाउनु पर्छ। विशेष शुद्धिमा ध्यान दिनुपर्छ हामीले है। अनि हामीले मासु, मंस, लसुन, प्याज यस्ता चिजहरू, मदिराहरू यस्ता चिजहरू लिन्थ्यौँ भने सम्भव हुँदा त हजुरहरूले कहिल्यै नलिएको राम्रो, सम्भव हुँदैन हजुरले लिने बानी छ भने पनि हजुरले अघिल्लै दिनबाट यस्ता अभग्य चिजहरू सेवन गर्नु हुँदैन। हामीले दशमीकै दिनबाट हामीले 23 गतेबाट यस्ता चिजहरूलाई त्याग गर्ने र त्याग गरिसकेपछि हामीले शयन गर्ने बेलामा पनि भगवानको नाम मन्त्रहरू उच्चारण गरेर जुनसुकै भगवानको नाम भए पनि हरे राम हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यस्ता महामन्त्रहरू, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, जुनसुकै भगवानको नाम लिएर हजुरले शयन गर्नुहोला। सम्भव हुन्छ माला झोली जप गर्ने गर्नुभएको छ भने हजुरले माला हातमा लिएर कुन मन्त्र हजुरले गुरु मन्त्र जुनसुकै भगवानको हजुरले नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्नुहोला। होइन भने नि हजुरले मनै मनबाट सम्झिनुहोला। र भोलिपल्ट बिहानै हजुरले एकादशी आज हो, आज तुलसीको दल राख्ने दिन हो भनेर हजुरले जानिसकेपछि निर्जला एकादशीको पवित्र पावन दिनमा बिहानै उठ्ने, बिहानै उठेर हामीले स्नानादि कर्महरू गर्ने, नदी तलाउ तीर्थ कहीँ छ भने त्यहाँ गएर स्नान गर्ने, त्यो छैन भने हामीले घरमै पनि यसो अलिकति तिलानी पानी मिसाएर, गङ्गाजलहरू छ भने गङ्गाजल मिसाएर भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै निर्जला एकादशीको जय जय होस् भन्दै हामीले विशेष यो पवित्र पावन दिनमा यसरी हामीले स्नान गर्ने र स्नान गरिसकेपछि आज यस पवित्र पावन दिन तुलसीको दल राख्ने, निर्जला जल नखाइकन व्रत बस्ने यस पवित्र पावन दिनका दिन हामीले भरिसक्दो हामीले पहेँला र राता वस्त्रहरू धारण गर्ने, आमा दिदीबहिनीहरूले राता, पुरुष वर्गहरूले पहेँला गर्ने, निला र काला वस्त्र चाहिँ हजुरले भरिसक्दो आज यस पवित्र पावन दिनका दिन अब छँदै छैन भने छुट्टै कुरो भयो हैन। अब त्यो राता र पहेँला वस्त्र नहुने नै भन्ने त नहोला, नयाँ वस्त्र चाहिन्छ भन्ने छैन, पुरानै वस्त्रलाई पनि धोएर सफा पारेर राखेका त्यस्ता सुन्दर सफा वस्त्रहरू हजुरले धारण गर्ने, भगवानको नामहरू उच्चारण गर्ने। अनि त्यसपछि हजुरले गर्दै गर्दै आउनुभएका नित्य कर्महरू के के हुन्, हजुरले त्यो नित्य कर्महरू हजुरले गर्नुपर्ने हुन्छ। सन्ध्या बन्दन, त्यसपछि हजुरले गुरु मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू गर्दै आउनुभएको छ भने यसलाई गर्ने। र हामीले भगवानको पूजा गर्नुभन्दा पूर्व हामीले तुलसीको दल राख्नुपर्ने हुन्छ। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीले चाहिँ त्यो यता भगवानको पूजा गरेर तुलसीको दल राख्नुहुन्छ। अब यो नहुनु मामा भन्दा त कानु मामा जाति, नगर्नु भन्दा त जसरी भानी गरेको राम्रो है। अब तर के छ भने खासमा चाहिँ तुलसीको दल राखेर अनि चाहिँ भगवानको पूजा गर्न हामीले जाने चलन हो हैन। हजुरले अघि पछि जसरी गरे पनि हजुरले गर्नु चाहिँ गर्नु पर्यो है। जताबाट राम भने पनि राम भने पनि मरा भने पनि लास्टमा रामै हुन्छ। हजुरले जसरी गरे पनि खास चाहिँ हजुरले सर्वप्रथम तुलसीको दल राख्ने अनि त्यसपछि हजुरले यता पूजा गर्न जाने भगवान नारायणको। अब हामीले तुलसीको दल राख्दाखेरि विशेष हामीले के कस्ता कुराहरू तयार पार्नु पर्यो त भन्दा तुलसीको दल राख्ने उत्तम साइत चाहिँ 6:53 हेर्नुहोस् है, 24 गते निर्जला एकादशीको दिन 6:53 देखि 8:37 बिचमा हजुरले राख्नुभयो भने अति उत्तम हुन्छ। र हजुरले त्यो समय भ्याउनु भएन, अघि पछि पारेर राख्न पनि मिल्छ। यस पवित्र पावन दिनका दिन कोही कोही आमाहरूले बेलुका पनि तुलसीको दल राख्ने चलन छ, कतै कतै बेलुका राख्नुहुन्छ भने चाहिँ हजुरले बेलुका तुलसीको दल राख्दाखेरि चाहिँ हजुरले स्नान गरेर राख्नुपर्ने हुन्छ। बिहान स्नान गरे पनि बेलुका हजुरले तुलसीको दल राख्दा तुलसीको दल राख्नुभन्दा पूर्व हजुरले स्नान गरेर तुलसीको दल राख्नुपर्ने हुन्छ। तर उत्तम साइत मैले हजुरलाई बताएँ, उत्तम समय 6:53 देखि 8:37 बताएँ बिहानको। हजुरले अब फेरि अघि पछि राख्नै नमिल्ने रहेछ, मेरो त छुट्टो भनेर नसोच्नु होला, अघि पछि पनि राख्दा यस पवित्र पावन दिनका दिन जतिखेर राखे पनि हजुरहरूले हुन्छ, राख्न चाहिँ हजुरले राख्नै पर्यो। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त अब विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, अब त्यहाँ मिल्छ भने त गर्ने, मिल्दैन भने भगवानलाई सम्झिने, निर्जला एकादशीको व्रत गर्ने, हजुरले यो विधिले गर्नुपर्ने हुन्छ। र विशेष गरी जहाँ जहाँ मिल्छ, जहाँ जहाँ स्वदेशमा हुने जस्तै यस्तो सधैँ कर्महरू गर्दै आउनु भएको छ भने उहाँहरूले चाहिँ यस पवित्र पावन दिनका दिन हजुरले राख्दाखेरि यो विधिले राख्नुपर्ने हुन्छ। अब कहाँ राख्ने त तुलसीको दल? हामीले तुलसीको दल राख्दा एउटा गमलामा अथवा त्यहाँ तुलसीकै मोठमा पनि हजुरले त्यहाँनिर तुलसीकै मोठमा पनि त्यहाँ तुलसी छैन अथवा हजुरले परपरारैदेखि सधैँ एउटै तुलसीको मोठ त्यहाँनिर बनाइरहनु भएको छ भने हजुरले तुलसीको मोठमै राख्दा पनि फरक पर्दैन। तर शुद्ध र सफा ठाउँ, पवित्र ठाउँमा राख्नु पर्यो। हजुरहरूको घरमा बार बार तुलसी मल्छ, तुलसी भने जसरी उम्रिँदैन, त्यो बिरुवा पनि जाग्दैन भने हजुरले अलिकति यसमा चाहिँ विशेष कुरामा ध्यान दिनुपर्छ। हजुरले हल्का बालुवा ल्याउने, हल्का गाईको गोबर र हल्का हजुरले पानी हालेर माटोमा मुछ्ने है, माटोमा मुछ्ने, सफा माटो लिएर आउने र हजुरले त्यहाँ त्यति गरेर हजुरले बालुवा पनि धेर नहाल्ने। त्यसरी हजुरले जहाँसुकै गमलामा अथवा तुलसीको मोठमा जहाँ राखे पनि शुद्ध पवित्र स्थानमा हजुरले त्यो विधिले राख्नु पर्यो। र हजुरले पूजा गर्ने, त्यहाँनिर परिक्रमा गर्ने, हजुरलाई मन्त्र कुन मन्त्रले अब हजुरले राख्ने त भन्दा अब हामीलाई तन्त्र मन्त्र केही पनि आउँदैन भन्नु होला। हजुरलाई आउने सजिलो मन्त्र छ, भगवान पनि प्रसन्न हुने मन्त्र। मैले हजुरहरूलाई अहिलेसम्म सबैभन्दा सजिलो र सफा विधि हजुरलाई बताउँदैछु। भगवान खुसी हुने मन्त्र भनेकै ओम नमो भगवते वासुदेवाय। हजुरलाई अरू कुनै मन्त्र आउँदैन भने हामी हिन्दू सनातन धर्मावलम्बीहरूले कमसेकम यति त जानेका हुन्छौँ, ओम नमो भगवते वासुदेवाय। ल हजुरले बिहानदेखि दिउँसैसम्म यही पवित्र मन्त्र मात्रै उच्चारण गर्नुभयो भने हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। हजुरलाई अरू तन्त्र मन्त्र केही जान्नै पर्दैन। हजुरले तुलसी रोप्दा पनि हजुरले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने त्यो मन्जरीहरू राख्दा पनि र त्यसरी राखिसकेपछि त्यहाँबाट माथिबाट हल्का माटो लगाइदिने, हल्का पानी हालिदिनुपर्छ। सधैँ सधैँ तुलसीको हामीले सम्भव हुन्छ भने त एउटा दीप लगेर बालिदिने, सधैँ बालिदिने, अनि आरती गर्ने, धूप दीप गर्ने। त्यहाँ तिल चढाउँदाखेरि पनि हजुरले थोरै चढाउनु, फेरि तुलसी भन्दा बढी तिल आए उम्रे भने पनि त्यो आनन्द आउँदैन। हजुरले त्यही भएर त तुलसी को हामीले दल राख्दाखेरि तिल जौ चढाउँदाखेरि चाहिँ अलिक थोथोरै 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 चढाउने, अलिक साइड साइडमा परेर हामीले चढाउनु पर्छ। त्यहाँ तुलसी भन्दा फेरि जौ तिल बढी नउम्रियोस् भन्नका निमित्त हजुरले त्यहाँनिर त्यसरी यो पवित्र विधिले हजुरले गर्नुपर्ने हुन्छ तुलसीको हामीले दल राख्दाखेरि। र मैले हजुरहरूलाई बताएँ यति बजेर यति मिनटमा राख्दा राम्रो, नभ्याउँदा अघि पछि राख्दा पनि राम्रो। अब हजुरले तुलसीको मोठ कुन दिशामा बनाउनु भएको छ? सबैभन्दा राम्रो भनेको पहिलो नम्बरमा ईशान कोण। ईशान कोण भनेको पूर्व र उत्तरको बिचमा, पूर्व र उत्तरको बिचमा हजुरको घरको अगाडिपट्टि आँगनपट्टि पूर्व र उत्तरको बिचमा पारेर ईशान कोणमा लगाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ तुलसीको मोठ लगाउँदाखेरि। त्यो भएन भने पनि दोस्रो हामीले उत्तरमा लगाउन सक्यौँ, त्यो पनि भएन भने पूर्वमा पारेर हामीले लगाउन सक्यौँ। यी तिनवटा दिशामा हजुरले लगाउनु भयो भने हजुरलाई सधैँ राम्रो हुन्छ। घरमा जति पनि नकारात्मक ऊर्जाहरू छन् सबै नकारात्मक ऊर्जाहरू हटेर जान्छन् र सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छन्। हामीलाई भगवानको कृपा सधैँ वर्षी भइरहन्छ, वर्षा भइरहन्छ र अक्सिजनको हामीलाई प्राप्त भइरहन्छ। हाम्रो घरमा ती किरा फट्याङ्ग्राहरू पनि आउँदैनन् जसको घरमा तुलसीको मोठ छ। तुलसीको मोठमा हजुरले एउटा दुईटा एउटा तिनवटा पाँचवटा जतिसुकै लगाउन सके पनि लगाउँदा राम्रो हुन्छ। हेर्नुहोस् है, र यो कोणमा हजुरले लगाउनुपर्छ। एउटा पत्र मात्रै हामीले भजन गाउँछौँ नि, एक पत्र तुलसीको शालिग्रामको जल, कुशको आसन सिरानीमा रहोस् गङ्गा जल। एउटा पत्र मात्रै पनि शालिग्राम भगवानमा चढाइदिउँ भने हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। मैले हजुरहरूलाई बताएँ, तुलसीको काठ कोही कसैको मृत्यु भयो भने उसको अधोगति कहिले हुँदैन, हामीलाई त अक्षय पुण्य मिल्छ। त्यो हामीले मरेको ठाउँमा राम नाम सत्य हो भनेर एउटा मात्रै हामीले त्यसरी त्यो राख्थ्यौँ भने पनि त्यसको पनि अधोगति कहिले हुँदैन, वैकुण्ठ लोक भगवानको धाममा गएर बास पाउँछ भनेर बताइएको छ। तुलसीको महिमा सानो सानो छैन सज्जन। मैले यीभन्दा अघिल्ला अघिल्ला भिडियोमा पनि धेरै हजुरहरूलाई सम्म बताएको छु। हजुरहरूले धेरै कुराहरू बुझ्नु पनि भएको छ र हजुरले धेरै कुरा जान्नु पनि भएको छ। कति भक्त सज्जनलाई थाहा छ, कति भक्त सज्जनलाई थाहा छैन। थाहा छैन भने हजुरले अगाडि अगाडिका भिडियो अवश्य हेर्नुहोला। र तुलसीलाई जल चढाउन कसैले आइतबार चाहिँ हुँदैन अरे नि भन्नुहुन्छ, त्यस्तो हुँदैन। तुलसीको लागि जल चढाउनु सधैँ हुन्छ, तुलसीको पूजा गर्नु सधैँ हुन्छ। जुन घरमा तुलसी हुँदैन, जुन घरमा तुलसीको मोठ हुँदैन, त्यो घरमा त भूत प्रेतको बास हुन्छ, त्यो घरमा सधैँ कलह हुन्छ, झगडा हुन्छ, सोचेका कुराहरू कहिल्यै पुरा हुँदैनन् भनेर शास्त्रमा बताइएको छ। समादरणीय भक्त सज्जन, तसर्थ हामीले हिन्दू भएका हिसाबले पनि अवश्य मेवा हामीले घरमा तुलसी छरौँ र तुलसी हामीले अवश्य पनि लगाउँ। यो पवित्र पावन दिनमा, निर्जला एकादशीको पावन दिनमा हामीले यसरी तुलसी रोप्ने र यसरी तुलसी रोपिसकेपछि हामीले अब यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्नु पर्यो। यो एकादशीको दिन, निर्जला एकादशीको दिन त सज्जन हामीले व्रत बस्यौँ भने हामीलाई 24वटा वर्षभरिको एकादशी गरेर 24वटा हुन्छ र मलमास अधिकवास गरेर अरू दुईटा 26वटै एकादशीको फल चाहिँ हामीलाई यसै एकादशी निर्जला एकादशीको दिन हामीले व्रत बस्यौँ भने यो 26वटा एकादशीको पुण्य फल चाहिँ हामीलाई प्राप्त हुन्छ अरे। यति ठुलो महिमा छ यो निर्जला एकादशीको। निर्जला एकादशीको दिन जल नपिकन चाहिँ अब यसरी हामीले बस्यौँ भने चाहिँ हामीलाई यहाँ 24वटै एकादशीको फल प्राप्त हुन्छ वर्षभरिको एकादशीको भनेर बताइएको छ। यो भीमसेनले पनि व्रत बसेका थिए। भीमसेन त अब नखाइकन सक्दै सक्दैनन्थे, उनलाई त खाएको खाएकै खाएको खाएकै गर्नु पर्थ्यो। र उनले चाहिँ सोधे, अब मैले त व्रत नबसिकन त मलाई स्वर्ग प्यारो लाग्छ, वैकुण्ठ लोक प्यारो लाग्छ, हे व्यासजी अब म कसरी के गर्ने, मलाई स्वर्ग पनि जान मन छ, अब म व्रत पनि बस्न सक्दिनँ, मेरो पेटमा चाहिँ नखाइकन एकैछिन हुँदै हुँदैन, भोकै बस्न सक्दै सक्दिनँ भन्दा व्यासजीले बताइदिनु भएको थियो, तिमीले अरू बेला व्रत बस्न सक्दैनौ भने निर्जला एकादशीको एक दिन मात्रै तिमीले व्रत बस्यौ भने तिमीलाई वर्षभरिका एकादशीको पुण्यफल प्राप्त हुन्छ भनेर यस पवित्र पावन दिनका दिन जल पनि नपिकन व्रत बसेर उनले पनि वैकुण्ठ लोक स्वर्गलोक प्राप्त गरेका थिए भनेर हामीले शास्त्र हुँदी पढ्न पाउँछौँ। यति ठुलो महिमा छ यो निर्जला एकादशीको। अब यो निर्जला एकादशीको दिन त विशेष हामीले शुद्धिमा ध्यान दिनुपर्छ सज्जन। हामीले व्रत बस्दाखेरि भगवानको पूजा गर्ने, धूप दीप नैवेद्यहरू गर्ने, दिउँसो सुत्नु हुँदैन, अन्न त अब खाँदै हुँदैन एकादशीको दिन, कसैको कुभलो नचिताउने, जुवा तास नखेल्ने, मासु मांसहरू त्याग गर्ने, विशेष ब्रह्मचर्यको धारण गर्ने 9 वर्षदेखि 81 वर्षको उमेर हुन्जेलसम्म हामीले एकादशीको व्रत बस्न सक्छौँ। हाम्रो यदि शरीरले साथ दिन्छ भने र अब शरीरले साथ दिँदैन भने अब हामीले जल फल पनि खानुपर्ने हुन्छ। अब सकिँदै सकिँदैन भने, तर जसले सक्नुहुन्न उहाँले निर्जला नै बस्नुपर्छ भन्ने छैन। सधैँ एकादशीको व्रत बस्दै आइरहनु भएको छ भने उहाँले बस्नै पर्छ भन्ने छैन, जल लिन सक्नुहुन्छ। निर्जला भनेको जल नल्याइकन व्रत बस्ने, सबैभन्दा व्रत मध्येको सबैभन्दा कठिन व्रत भनेको निर्जला एकादशीको व्रत हो। सम्भव हुन्छ भने जल नखाइकन बसौँ, सम्भव हुँदैन भने हजुरले जल खानुहोला, फल खानुहोला, आफ्नो शरीरलाई पनि विशेष ध्यान दिनुहोला, किनकि शरीर रह्यो भने धर्म रहन्छ। यस पवित्र पावन दिन निर्जला एकादशीको दिन हजुरले व्रत बस्दा यी नियमले बस्नुपर्ने हुन्छ र दिनभरि भजन कीर्तन गर्ने, भगवानको गुणानुवादहरू गाउने, कसैको कुभलो नचिताउने र द्वादशीका दिनमा विशेष हामीले चाहिँ नि भगवानलाई चढाएका चरणामृतहरू ब्राह्मणहरूलाई बोलाएर भोजन गराएर सङ्कल्पसहित सिधादान गरेर हाम्रा आफ्ना व्रतहरू शुद्धि गर्न सक्छौँ, व्रतहरू समापन गर्न सक्छौँ र यस्तो विधिले हामीले गर्नुपर्ने हुन्छ। विशेष मैले निर्जला एकादशीको व्रत विधिको विषयमा भोलि हजुरहरू समक्ष छुट्टै भिडियो लिएर आउनेछु। आज मैले हजुरलाई तुलसीको दल कसरी राख्ने, कहाँ राख्ने, कुन दिशामा राख्ने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। कुन मन्त्रले राख्ने, कति बजेर कति मिनट जाँदा राख्ने, भ्याइएन भने कतिखेर राख्ने, यस्ता विविध कुराहरू बताएँ र यो निर्जला एकादशीको व्रत विधिको बारेमा म हजुरहरू समक्ष छुट्टै भिडियो लिएर आउने बाचा गर्दै समादरणीय भक्त सज्जन यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरहरूले पनि घरमा अवश्यमेव तुलसीको बिरुवा लगाउनु होला, तुलसीको दल राख्नुहोला र हजुरहरू रजस्वला हुनुभएको छ, सुत्केरी हुनुभएको छ भने छरछिमेकीहरूलाई बोलाएर राख्न लगाउनु होला र त्यो पनि मिलेन भने हजुरले छरछिमेकीबाट ल्याएर राख्न पनि मिल्छ, तर चोरेर ल्याउनु हुँदैन। हजुरले केही पैसा बरु 5-10 रुपियाँ दिएर हजुरले एउटा तुलसीको बिरुवा ल्याएर आफ्नो घरमा राख्नुपर्ने हुन्छ। यो विधिले हजुरले गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन हजुरहरू सम्पूर्ण देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि भगवानको कृपा, भगवान श्री हरिको कृपा सदैव बर्सिरहोस्। निर्जला एकादशीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निराला पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।